ICC men's T20 World Cup 2026 को लागि विभिन्न क्वालिफाइङ राउन्डका गेमहरू भइरहेछन्। 20 टिमले सहभागी हुने यस वर्ल्ड कपमा कुन कुन टिमहरूले चाहिँ आफ्नो स्थान सुनिश्चित गरे र कुन कुन रिजनबाट कति कति टिम चाहिँ अब बाँकी छन् यस वर्ल्ड कपको लागि, आउनुहोस् यसको विषयमा चर्चा गरौँ। सबभन्दा पहिले चर्चा गरौँ भर्खरै मात्र सम्पन्न भएको युरोपियन क्वालिफायरको बारेमा। युरोपबाट दुईवटा टिमको टुङ्गो लाग्नुपर्ने थियो, जस अन्तर्गत बलिया दावेदारीको रूपमा थिए नेदरल्यान्ड्स र स्कटल्यान्ड। तर जर्सी र इटलीले यसपटकको वर्ल्ड कप सिलेक्सनको लागि जुन प्रकारको प्रदर्शन गरे एकदमै उदाहरणीय छ है, सल्युट योग्य छ। स्कटल्यान्ड जो कि 8 चोटि विश्वकप खेलिसकेको छ, 3वटा ओडिआई र 5वटा T20 world cup खेलिसकेको स्कटल्यान्ड जर्सीबाट पराजित हुन पुग्यो एउटा निर्णायक खेलमा। अन्तिम खेलमा उसले ठुलै मार्जिनले चाहिँ जर्सीलाई हराउन सकेको खण्डमा यस वर्ल्ड कपमा स्थान सुनिश्चित हुने थियो स्कटल्यान्डको। Do or डाईको सिचुएसनमा 133 रन बनायो स्कटल्यान्डले पहिले ब्याटिङ गर्दै भने 134 रन पछ्याएको जर्सीले अन्तिम ओभरमा एक विकेटको एउटा चमत्कारिक जित निकाल्दै एउटा इतिहास कायम गर्यो स्कटल्यान्डलाई हराएर र स्कटल्यान्डको नवौं पटक विश्वकप खेल्ने सपना चकनाचुर गरिदियो। 1999मा पहिलोचोटि विश्वकपमा पदार्पण गरेको स्कटल्यान्ड 1999, 2007 र 2015मा उसले ओडिआई वर्ल्ड कप खेलेको थियो 3वटा भने 5वटा T20 world cup खेलिसकेको थियो 2007, 2009, 2016, 21 र 22। 2021मा टप 12सम्म पनि पुगेको थियो स्कटल्यान्ड। एउटा बलियो एसोसिएट राष्ट्रलाई जर्सीले जुन प्रकारले चाहिँ सकिङ टाइपले नतिजा निकाल्यो र वर्ल्ड कपबाटै आउट गरिदियो, यो एकदमै सोच्न लायक छ, एकदमै यो मनन गर्न लायक छ। अब हाम्रो टिमले पनि, किन भन्दा अक्टोबरमा हाम्रो रिजनबाट पनि टप 3वटा टिमको टुङ्गो लाग्दैछ क्वालिफायर गेमबाट र यी दुई टिमको टुङ्गो लागेसँगै 20वटा टिम सहभागी हुने यस विश्वकपमा 15वटा टोलीको टुङ्गो लागिसकेको छ। अब बचेका 5 टिममध्ये 2वटा टिम अफ्रिकाबाट सिलेक्ट हुनेछन्, त्यसै गरी 3वटा टिमलाई चाहिँ एसिया तथा इस्ट एसिया पेसिफिक क्षेत्रबाट निकालिनेछ। आगामी अक्टोबरदेखि नेपालका खेलहरू सञ्चालन हुनेछन्। यसै पनि एसिया तथा इस्ट एसिया पेसिफिक क्षेत्रमा बलिया बलिया प्रतिद्वन्द्वी छन्। हामीले नजरअन्दाज गर्नु एकदमै भुल हुन सक्छ, जो हामीले भर्खरै मात्र सम्पन्न भएको युरोपमा स्कटल्यान्डको अवस्था देखेर सजिलै अनुमान लगाउन सक्छौँ। मलेसिया, कतार, युएई, कुवेत जस्ता राष्ट्रहरू हामीसँग प्रतिस्पर्धा गर्दैछन्। हामीले चाहिँ बलियो तयारी, टिम वाइज रणनीति, शानदार प्रदर्शनले मात्रै हाम्रो विश्वकपसम्म पुग्ने सपनालाई मूर्त रूप दिन सक्छौँ। त्यो भएको कारणले गर्दा अब हुने क्वालिफायर राउन्डमा हामी अति सजग हुनु जरुरी छ। जसरी स्कटल्यान्ड र नेदरल्यान्डलाई हामीले सम्भवतः प्राय जसोले युरोपबाट यिनै दुईवटा टोली विश्वकपमा चाहिँ आफ्नो स्थान सुनिश्चित गर्छन् भन्ने लागिरहेको थियो, तर जर्सी र इटलीको शानदार प्रदर्शनले गर्दा इटलीको कुरा गरौँ, जो चाहिँ विश्वकप जस्तो एउटा ठुलो मञ्चमा पहिलोचोटि पदार्पण गर्दैछ। जर्सीले स्कटल्यान्डलाई हराएसँग यसको फाइदा पुगेको थियो इटलीलाई। यिनै दुई टोलीले गोएन्सीको त त्यस्तो राम्रो रहेन प्रदर्शन, तर जर्सी र इटलीको एकदमै राम्रो प्रदर्शन रह्यो यस क्वालिफाइङ राउन्डमा। स्कटल्यान्ड जस्तो बलियो टोलीलाई पछाडि पार्दै इटलीले यसचोटि हाम्रै छिमेकी मुलुक भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने T20 world कपमा पहिलोचोटि पदार्पण गर्दैछ इटलीले। यो उसको लागि एकदम गौरवको विषय रहेको छ। क्रिकेट इतिहासमै एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट हुन सक्छ इटलीको लागि। त्यो भएको कारणले गर्दा नेपालको थोरै चर्चा गरौँ। स्कटल्यान्ड त्यही देश थियो जसले चाहिँ भर्खरै मात्र आफ्नै घरेलु मैदानमा एउटा सिरिज भएको थियो, T20 series. त्यसमा नेपाललाई अन्तिम खेलमा चाहिँ हराउँदै सिरिज आफ्नो नाम गरेको थियो स्कटल्यान्डले। यस्तो बलियो टोलीलाई जर्सी र इटलीले पछाडि पारे नेपालको पनि यो हालत नहोला भन्न सकिन्न, किन भन्दा यसै पनि एसिया तथा इस्ट एसिया पेसिफिक क्षेत्रमा बलिया बलिया प्रतिद्वन्द्वी छन् नेपालको लागि। युएको कुरा गरौँ, कुवेतको कुरा गरौँ, त्यसपछि पपुवा न्युगिनी छ हैन, मलेसिया छ, यिनी कन्ट्रीहरूलाई जित्नै पर्ने दबाब हुन्छ नेपाललाई। एसिया तथा इस्ट एसिया पेसिफिक क्षेत्रलाई मर्ज गरेर यसै वर्ल्ड कपदेखि 3वटा कन्ट्रीलाई चाहिँ टप 3 टिमलाई चाहिँ क्वालिफाइङ राउन्ड गेम सकिए लगत्तै टप 3 टिमले चाहिँ विश्वकपमा स्थान सुनिश्चित गर्नेछन्, जसको लागि नेपालले टप 3मा स्थान बनाउनै पर्ने हुन्छ। नत्र भने हाम्रै छिमेकी मुलुकमा विश्वकप जस्तो एउटा महारथ, एउटा महाकुम्भ चल्नु र हामी त्यसमा झुम्न र सपोर्ट गर्न नपाउनु एकदमै दुर्भाग्यको कुरा हुनेछ। त्यो भएको कारणले गर्दा सजग हुनुपर्नेछ हाम्रो टिम म्यानेजमेन्ट टोली। यसै पनि स्टुअर्ट लको आगमनपछि नेपालको जुन खेल्ने रणनीति हो, जुन खेलाडीहरूको माइन्डसेट, जुन खेलाडीहरूको गेमिङ माइन्डसेट हो, त्यो चाहिँ बिल्डअप भएको छ, त्यो चाहिँ चेन्ज भएको छ, हामीले देखिरहेका छौँ होइन। अमेरिका रिजनबाट क्यानाडा, त्यसै गरी योभन्दा पछिल्लो वर्ल्ड कपमा चाहिँ परेका टप 8 टिम, विशेष ऱ्याङ्किङको आधारमा आएका टिमहरू र रिजनल क्वालिफायरबाट छनौट हुँदै गरेका टिमहरू गरेर 20 टिमले सहभागी जनाउने यस वर्ल्ड कपमा अब 5 टिमको टुङ्गो लाग्न बाँकी छ, जस अन्तर्गत अफ्रिकाबाट 2वटा कन्ट्री र एसिया तथा इस्ट एसिया पेसिफिकबाट 3वटा कन्ट्री सिलेक्ट हुन बाँकी छ। र यही थियो ICC Men's T20 World Cup 2026 को सिलेक्सन प्रक्रियाको बारेमा जानकारी। तपाईँलाई के लाग्छ, हाम्रो टिम कस्तो प्रकारको प्रदर्शन गर्ला क्वालिफाइङ राउन्डमा? आफ्नो राय कमेन्ट बक्समा छोड्नुहोला। म मिल्नेछु तपाईँहरूसँग अर्को अपडेटको साथ। Thank you.